आदरणीय दर्शकवृन्द, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत गर्दछु। म निरज राज जोशी। जारी मधेस आन्दोलन केही सकारात्मक मोडतर्फ गएको अनुमान गर्न थालिएको मात्रै के थियो, फेरि विषय जहाँको त्यहीँ रहेको पनि देखिएको छ। आइतबार मन्त्री परिषदले मधेस आन्दोलन सम्बोधन गर्ने विषयमा तीनवटा बुँदा सहितको एउटा निर्णय गर्यो र त्यसपछि वातावरण सकारात्मक भएको आकलन गरिएको थियो। तर हिजो साँझ मात्रै बसेको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको बैठकले सरकारको निर्णय अपुरो रहेको, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले उठाएका 11 बुँदे मागको विषयमा सरकारले ल्याएको अवधारणा खासै चित्त बुझ्दो नभएको प्रतिक्रिया दियो। यो सँगै जहाँ आन्दोलन थियो त्यहीँ छ र वार्ताको प्रक्रिया पनि जहाँको त्यहीँ छ। अब निकास कसरी लिने, मधेसी मोर्चाका मागहरूलाई कसरी सम्बोधन गर्ने, सरकारले के गरेमा मधेसी मोर्चा सकारात्मक हुन्छ र आन्दोलन स्थगित गर्छ लगायतका विषयमा आज हामी केन्द्रित हुने प्रयासमा छौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ सङ्घीय समाजवादी फोरमका केन्द्रीय सदस्य अमरेश नारायण झा। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। झाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
सरकारले जुन तीनवटा बुँदा सहितको एउटा निर्णय गर्यो त्यो कसरी अपुरो भयो, के के मानेमा अपुरो भयो?
त्यसमा मलाई लाग्छ कि अहिलेसम्म सरकारले बोल्दै आएको कुराभन्दा बढी थप त्यसमा केही पनि गरेन उसले। जे कुरा अहिलेसम्म बोलिरहेको थियो र मोर्चाले जसमा अहिलेसम्म जनाउँदै आएको थियो कि त्यसले हाम्रो मागलाई पुरा गर्दैन, त्यो बाहेक केही पनि त्यसमा थप छ भने तपाईँ नै बताइदिनुहोस् के छ त्यसमा। र त्यही कङ्ग्रेसले पेश गरेको दुई बुँदे संशोधन, त्यही सीमाङ्कनलाई ती एउटा कमिटी बनाएर लग्ने, यो कुरा त सुरुदेखि भन्दै आएको छ र हामी सुरुदेखि विरोध गर्दै आएको छु कि यसले हाम्रो मागलाई सम्बोधन गर्दैन, यसले मधेसको मागलाई सम्बोधन गर्दैन। यसमा तपाईँहरू सिरियस हुनुहोस्। सीमाङ्कन हाम्रो मुख्य कुरा हो। सीमाङ्कनमा हामी कुनै पनि हालतमा उधारोमा सम्झौता गर्नेवाला छैन। यो कुरा बडा प्रष्टताको साथ मधेस आन्दोलनले राख्दै आएको, मधेसी मोर्चाले राख्दै आएको हो र त्यही कुरालाई खालि अहिलेसम्म इन्डिभिजुअल या त केपी शर्मा ओलीजी बोल्नुहुन्थ्यो या कोही मन्त्री बोल्थे या कङ्ग्रेसले बोल्थ्यो, त्यसैलाई एउटा मन्त्री परिषदबाट पारित गरेर जनतालाई देखाउन खोजिएको हो कि हामी केही गर्न खोजेका छौँ, तर त्यसमा केही पनि छैन।
तर झाजी, इन्डिभिजुअलले बोलेको कुरा र एउटा संस्थागत रूपमा गरिएको निर्णयमा त फरक हुन्छ नि। त्यो त राज्यले गरेको निर्णय हो नि।
त्यसमा त्यो त हामीले हेरिसकेका छु नि। अन्तरिम संविधानमा उल्लेख भएको कुरालाई उहाँहरू जब टेर्नुहुन्न, उहाँहरू मान्नुहुन्न, गिरिजा प्रसादले जो यो देशका एउटा सशक्त नेता थियो, जसको यो देनमा धेरै ठुलो then थियो, उहाँले गरेको सहमति यही माधव नेपाल प्रचण्डको उपस्थितिमा भएको सहमति म पनि साक्षी छु, त्यसलाई उहाँहरूले टेर्नु भएन। र आजको 21औं शताब्दीमा मधेसी जनताको, जनजातिको, आदिवासीको, पिछडे वर्गको अधिकारलाई उहाँले खोज्न सक्नुहुन्छ भने अहिलेको मन्त्री परिषदले, यस्तो मन्त्री परिषदले जसको कुनै विश्वसनीयता नै कायम भइसकेका छैन, त्यसले गरेको कुरालाई हामी कसरी प्रत्याहार गर्न सक्छौँ? त्यसैले हामी त्यसलाई मानेनौँ र त्यसमा केही पनि नयाँ कुरा आएको छैन, कुनै पनि रेस्पोन्सिबिलिटीको साथ आएको छैन, त्यसैले हामी त्यसलाई मानेका छैन र हामी विरोध गरेका छौँ।
भनेपछि झाजी अब त्यसो भने झाजी, कसले गरेको निर्णय र कसले ल्याएको प्रस्ताव तपाईहरुलाई मान्य हुन्छ? त्यसो भने मन्त्री परिषदले ल्याएको हुँदैन, तीनवटा दलका प्रमुख नेताहरूले ल्याएको हुँदैन, तीनवटा दलको साझा प्रस्ताव हुँदैन, मन्त्री परिषदले गरेको निर्णय हुँदैन, संसदमा प्रस्तुत भएको विधेयकले तपाईहरुको माग सम्बोधन गर्दैन भने माग कसले संशोधन गर्छ?
होइन, यही मन्त्री परिषदको हामी यो भन्दैन कि यसले सक्दैन, यही गभर्मेन्टले गर्छ।
त गभर्नमेन्टले ल्यायो त तीनवटा बुँदा त।
हामीले यही गभर्मेन्टलाई भन्दैछु, तर सिरियस हुनु पर्यो, मागलाई सम्बोधन गर्ने गरी निर्णय गर्नु पर्यो। यो उदाहरण निर्णय गरेर हुँदैन। म गराइदिन्छु, उसको माग के? हामीलाई क्लियर कट चाहियो कि हाम्रो प्रतिनिधित्व, सहभागिता समानुपातिक हरेक अङ्गमा चाहियो, त्यो क्लियर कट उल्लेख गर्नु पर्यो। त्यसलाई उधारोमा या त्यसलाई घुमाउरो शब्दमा अब उहाँहरूले राखेर हामी मान्नेवाला छैन।
तर तपाईँले उठाएको विषयको अस्ति आइतबारको मन्त्री परिषदले गरेको निर्णयमा जुन कुरा तपाईँले अहिले उठाउँदै हुनुहुन्छ समावेशी तथा समानुपातिक कुरा, यहाँ बुँदा नम्बर कमा नै लेखिएको उल्लेख गरिएको छ कि राज्यका निकायहरूमा समानुपातिक समावेशी सहभागिता सुनिश्चित गर्ने तथा संविधान प्रारम्भ हुँदा कायम रहेका प्रत्येक जिल्लामा कम्तीमा एक निर्वाचन क्षेत्र कायम रहने गरी जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने प्रयोजनका लागि संविधान संशोधनका निम्ति संसदमा पेश भएको विधेयक पारित गर्ने प्रक्रिया अगाडि बढाइनेछ।
हाम्रो त्यस्तै
यसले सम्बोधन गर्ने तपाईँहरूको माग?
तपाईँ अन्तरिम संविधानमा प्रतिनिधित्वको कुरा जुन छ जनसङ्ख्याको आधारमा त्यो पढ्नुभयो होला। त्यो पनि हाम्रै देशले, हाम्रै मन्त्री परिषदले, हाम्रै नेताहरूले निर्णय गरेको हो। हाम्रै आन्दोलनबाट त्यसमा सम्झौता भएको हो। त्यसमा मधेसले पाउने अधिकार मधेसको जनसङ्ख्याको आधारमा दिने र पहाडमा जुन जनसङ्ख्या छ त्यसबाट जुन जिल्लालाई आवश्यक छ त्यो हिसाबले दिएर अगाडि बढ्ने त एउटा सहमति देशले गरिसकेको थियो।
होइन, त्यतिखेर पनि निर्वाचन क्षेत्र बनाउँदाखेरि जनसङ्ख्या र भूगोललाई आधार मानेर निर्वाचन क्षेत्र बनाइन्छ भनेर 205बाट 240 बनाएको हो नि त फेरि।
त्यसमा अहिले आएर एक मिनट अहिले मैले होइन, अहिले के त्यस्तो फरक भइसक्यो, अहिले के त्यस्तो फरक भइसक्यो कि त्यसलाई अहिले नै चेन्ज गर्नु पर्यो? 10 साल 20 साल त्यसलाई राखेर मधेसीको एउटा सहमति लिएर उसलाई कन्फिडेन्समा लिएर जुन समुदाय देशको आधा जनसङ्ख्यालाई विश्वास भइरहेको छैन कि हामीलाई यो देशको नागरिक पनि मान्न तयार छन्, यहाँका राष्ट्रका सरकार, राष्ट्रवादीहरू, आफूलाई यो देशका कर्ता धर्ता भन्नेहरू, त्यस्ता व्यक्तिले अलिकति पेसेन्स राखेर ल मधेसीलाई हामी दिएको अधिकार उपभोग गर्न देऊ, पछि हामी बसेर, हामी नेपालैको हो नि, नेपाली हो नि, हामी बसेर ल अब यसरी मधेस पनि अब एउटा ठाउँमा पुग्यो, विकसित भयो, अब यसलाई यसरी गरौँ भनेर पनि त सहमति गर्न सकिन्थ्यो। किन अहिले नै उल्टाउनु पर्यो? अन्तरिम संविधानमा लेखेको चिजलाई उल्टाउन जरुरी थियो? के हेप्न खोजेको, देखाउन खोजेको कि तेरो हैसियत के हो? किन यस्तो गर्नु पर्यो? अन्तरिम संविधानले स्वीकार गरिसकेको 4 सालमा के मधेसमा यस्तो परिवर्तन भइसक्यो कि त्यसलाई मधेसी जनतालाई होच्याएर आन्दोलन गर्नको लागि बाध्य गर्ने?
होइन,
यस्तो पनि हुन्छ? यस्तो पनि राजसत्ता यसरी सञ्चालन गरिन्छ?
ठिक छ, तपाईँहरूले त्यो माग राख्नुभयो। अब तपाईँहरूले सरकारले गरेको निर्णय मान्नुहुन्न, दलहरूले गरेको निर्णय मान्नुहुन्न, खै त खै त खै त
मान्छु, कहीँ पनि यो कुरा नगर्नुहोस्। सरकारले ठग्न खोज्यो भने अब मान्दैनौँ। सरकारको ठगाई हामीले बुझिसकेका छौँ।
अब तपाईँहरू सरकारले ल्याएको निर्णयको विषयमा वार्तामै नबस्ने, संवादमै नआएपछि कसरी हुन्छ त?
सरकारले होइन, कहीँ पनि यस्तो कुरा भएको छैन। वार्तामा हामी सधैँ गएको छु र बार बार हाम्रा नेताहरू भनिसकेका छन् कि वार्तामा उहाँहरू बोलाएर नाटक मात्र गर्नुहुन्छ, कहिले पनि वार्ता गर्नुभएको छैन। अहिलेसम्म कति 16 चोटि वार्ता भइसक्यो। 16 बुँदेमा अहिलेसम्म उहाँहरू एक शब्द पनि उच्चारण गर्नुभएको छैन वार्तामा भनेर हामीमाथि दोष लगाउने कि हामी वार्ताबाट भागिरहेको छु। कुन वार्तामा हामी गएनौँ? अहिलेसम्म एउटा पनि बताइदिनुहोस् जुन वार्तामा हाम्रो उपस्थिति भएको छैन र हामी टालटुल गरेको छु। सरकारले हामी भन्दा भन्दै हामी
होइन, ठिक छ, वार्ता भएको छ, तर तपाईँहरू पनि आफ्नो अडानबाट एक कदम पछाडि नहट्ने कसरी हुन्छ सहमति?
हाम्रो अधिकारको कुरा हो होइन?
सम्झौता त लेनदेनको विषय हो नि।
उसले त सुन्नुहोस् न, त लेनदेनको कुरा अहिलेसम्म गभर्मेन्ट गरेको छ। तपाईँको टिभीमा नै भनिदिनुहोस्, तपाईँको टिभी यो बुँदा त ठग्ने कुरा हो नि।
गभर्मेन्टले ल्यायो त यो बुँदा, तपाईँहरूले 11वटा बुँदा यो ल्याउनु भयो, गभर्मेन्टले यो 3वटा बुँदा गभर्मेन्टले ल्यायो, खै त अनि वार्तामा बसेको फेरि?
यो हाम्रो 11 बुँदालाई पढ्नुहोस् र यो 3 बुँदालाई पढ्नुहोस्। हाम्रो अडानलाई अहिलेसम्म हामीले राख्दै आएको कुरा भन्नुहोस्। उहाँहरू 3 बुँदा हाम्रो लागि ल्याउनु भएको छैन, भारतलाई देखाउनको लागि ल्याउनु भएको छ। हामीभन्दा पहिले उहाँहरू भारतलाई पठाइसक्नु भएको छ यो 3 बुँदा। कि एक मिनट
अब फेरि यो विषयमा प्रवेश गरिहाल्नु हो तपाईँहरू पनि भारतको सदाशयता खोज्न तपाईँका शीर्ष नेताहरू भारत त गए नि फेरि।
त्यसैले हामी दुनियाँका सदस्यता हामी खोज्छौँ। हामी इङ्ल्यान्डका पनि खोज्छौँ, इङ्ल्यान्ड पनि हाम्रो सङ्घ छ, अमेरिका पनि हाम्रो सङ्घ छ, चाइना पनि हाम्रो सङ्घ छ र भारत पनि हाम्रो सङ्घ छ।
यदि त्यो भने इङ्ल्यान्डले गरेको प्रेस विज्ञप्ति,
सदस्यता खोज्नु, सुन्नुहोस्, सदस्यता खोज्नु कुनै गलत काम होइन। हामी आन्दोलनमा छु भने, हामी डेमोक्रेटिक आन्दोलनमा छु, शान्तिपूर्ण आन्दोलनमा छु भने सदस्य सबैको सहयोग लिनु, सहानुभूति लिनु यो कुनै गलत काम होइन। तर एउटा गभर्मेन्टमा बसेको एउटा गभर्मेन्टले एउटा अहिलेसम्मको परिपाटी यही गभर्मेन्टले, यहीको शासकहरूले लगाएको परिपाटी हो त्यो।
एमबिसी पनि ध्याउनु गलत काम होइन होला, होइन नारायणजी?
अनि अहिलेको ठिक छ, तपाईँले अहिलेको गभर्मेन्ट सुन्नुहोस्, मेरो कुरा पनि सुन्नुहोस् कि अहिलेको गभर्मेन्टको
हामीले लगाएको होइन। र अहिले सरकारले यो कतैबाट, एक मिनट, कतैबाट सरकारले अर्को सरकारलाई यो 3 बुँदेमा म सहमति गर्न चाहन्छु आफ्नो आन्दोलनकारीसँग, किन गएर भन्नु पर्यो? पहिले हामीसँग किन कुरा गर्नु परेन कि यो हाम्रो 3, तपाईँ हेर्नु भएको छ, चिठी पठाएछ कमल थापाले दिल्लीलाई कि यो 3 बुँदा हामीले पारित गरेका छु।
अब त्यो जस्तै एउटा प्रसङ्ग म उक्काउन चाहन्छु नारायणजी, कृपया कृपया एउटा प्रसङ्ग म उक्काउन चाहन्छु कि तपाईँहरूले नेपाल सरकारले 3वटा बुँदा भारतमा देखायो, तपाईँहरूले असन्तुष्टि जनाउनु भयो भन्नुभयो अहिले तपाईँ सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
र त्यहाँ त्यसैले मेरो विचारमा तपाईँहरू के गर्नुपर्छ भने भारतमा देखाएको हुनाले होइन, हाम्रो माग सम्बोधन नगरेको हुनाले र गलत तरिकाले उहाँहरू भारतलाई प्रस्तुत गर्नुभएको हुनाले हामी छैन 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 छैन।
तपाईँहरू गलत काम त तपाईँहरूले पनि गर्नुभयो। 10 गजामा बस्नु गलत काम होइन। नोम्यान्स ल्यान्डमा, संसारमा नोम्यान्स ल्यान्डमा बसेर आन्दोलन, आफ्नै देशको विरुद्धमा ढुङ्गा हान्ने, आफ्नै देशको विरुद्धमा आन्दोलन गर्ने परिपाटी कहाँ छ?
हामी के गर्ने, हामी के गर्ने, हामी के गर्ने? तपाईँ यो
परम्परागत कुरा गर्ने हो भने त
देशको सरकारले त हामीलाई गोदेको छ, गोदेको छ, गोली हानेको छ, हानेको छ, टाउकोमा र छातीमा। यहाँ काठमाडौँका जति पनि सञ्चार माध्यम छ त्यसले पनि हाम्रो कुरा यथार्थ रूपमा राखिदिएन।
होइन।
त्यसैले
हामीले तपाईँहरूलाई बोलाएर तपाईँका कुरा सुन्नको लागि नै हामीले तपाईँलाई बोलाइरहेका छौँ होइन, विगतदेखि आजसम्म गरिरहेको छ।
होइन, अब गर्दै हुनुहुन्छ, जब गर्दै हुनुहुन्छ, अब तपाईँहरूको रोल अब पोजिटिभतिर गइरहेको छ। तर अहिलेसम्म पनि सञ्चार माध्यमले राष्ट्र निर्माणको लागि बनाउनु पर्ने जुन एउटा दायित्व बोध हो त्यसमा कमी छ कतै न कतै।
अब तपाईँले यो कुरा निकालिसके, सञ्चार माध्यमले 10 गजामा बसेर मधेसी मोर्चाले आन्दोलन गर्नु सही भन्नु पर्यो?
किन गर्नु पर्यो त्यो अहिलेसम्म देशलाई तपाईँहरूले बताउनु भएको छ?
तपाईँहरू आफ्नै देशको सरहदभित्र बसेर आन्दोलन गरेको भएको त आन्दोलन, प्रत्येक आन्दोलनको विषयमा त हामीले समाचारहरू सम्प्रेषण गरेकै छ नेपाली सञ्चार माध्यमले।
अहिलेसम्म देश तपाईँलाई थाहा छ होला, तपाईँलाई थाहा, त्यो पनि राख्नु भएको थिएन सुरु सुरुमा, अब राख्दै हुनुहुन्छ। तपाईँहरूले कहिले पनि यो भन्नु भएन कि कपारमा छातीमा नेपालको पुलिसले गोली ठोक्दैछन्, यिनीहरूलाई हरेक सहरमा बन्द गरेर कि यो ठाउँमा जान पाइँदैन, यो ठाउँमा पाउन जाँदैन, कर्फ्यू लगाइदियो, निषेधित क्षेत्र घोषित गरिदियो। हामीले 40 दिनसम्म 37 दिनसम्म नेपालको भूमिमा आन्दोलन गरेको, कसैले टेर पुच्छर लगाएनन्, न त सञ्चार माध्यमले न त यहाँका सरकारले। हाम्रो निधारमा गोली हान्यो, हाम्रो छातीमा गोली हान्यो, त्यसपछि बाध्य भएर हामी त्यहाँ पुगेको। र जब हामीले देखे कि हो यहाँ पुगे त काठमाडौँलाई दुख्दो रहेछ, र जब दुख्दो रहेछ आन्दोलनमा छु भने दुखाइ मेरो छ भने तपाईँको पनि दुखाइ होस् र तपाईँ पनि कन्सियस हुनुहोस् भनेर यस्तो गरिन्छ आन्दोलनमा।
त्यसो हो कि झाजी त्यसो हो कि संविधान जारी भइसकेपछि भारतको असन्तुष्टि र तपाईँहरूको असन्तुष्टि मेल खाइसकेपछि तपाईँहरू 10 गजामा बस्या हो।
हामीले त भारतसँग, हामी त आन्दोलनकारी, भारत अहिलेसम्म सुन्नुहोस्, अहिले त्यो त जान्छ, त्यो नेपाल इन्डिया हाम्रो सरकार गएको छैन, हाम्रो सरकार गएको छैन, हाम्रो सरकार गएको छैन, सरकारको मान्छे एम्बेसीमा गएको छैन, भारत गएको छैन।
संविधान जारी भइसकेपछि तपाईँका शीर्ष नेताहरू भारतीय विदेश सचिवसँग भेट्न लैनचौर भारतीय एम्बेसीमा गएका थिए, त्यसपछि तपाईँहरू 10 गजामा बसेको यो यथार्थ पनि छ। फेरि
सरकार जान सक्छ भने हामी आन्दोलनकारी एउटा आन्दोलनमा लागेको नेताहरू किन जान नपाउने? त्यो क्राइम हो। तर हाम्रो नेता उपेन्द्र यादवले भारतमा पनि गएर भनेको हो कि हो यो समस्या नेपालको हो, यसको सोल्युसन नेपालमा नै निस्किन्छ, भारतबाट हामी यसको सोल्युसन खोज्या होइन भन्ने नेता हाम्रै उपेन्द्र यादव हो।
त्यो त यसो
कुनै मन्त्री कुनै प्रधानमन्त्रीले यो भन्न सकिन्न।
पनि भन्ने गरिएको छ कि भारतले तपाईँहरूलाई सरकारले ल्याएको 3 बुँदेमा सहमति जनाउन भनिसकेपछि तपाईँहरूको भर्सन चेन्ज भयो भन्ने पनि छ नि फेरि।
छैन छैन छैन, कतै पनि छैन। सरकारले हिजो मात्रै ल्याएको अस्ति उपेन्द्रजीले यो कुरा बार बार हरेक टिभीमा भनिसक्नु भएको छ कि भारतमा गएर मैले के भनेको छु। यसरी सार्वजनिक रूपमा टिभीमा दिएको स्टेटमेन्ट पनि एउटा त्यत्रो ठुलो नेताको गलत हुन्छ कि हामी भारतमा गएर भनेको कि हाम्रो समस्या नेपालको समस्या हो, हामी नेपालमा आन्दोलन गरिरहेको छु, हाम्रो अधिकार नेपाल सरकारसँग लिनु छ र यसको लागि हामी नेपालमा नै लड्छु, त्यहाँ नै कुरा गर्छु, त्यहाँ नै समस्या समाधान गर्छु। तपाईँहरूको सहानुभूति चाहियो, तपाईँहरू सहानुभूति बोलायो।
त्यसो भने किन भारत गएको त? त्यसो भने भारत किन गएको त?
यो डिप्लोमेसी हो, डिप्लोमेसीमा यसो गरिन्छ। आज भारत गएको छु, भोलि इङ्ल्यान्ड जान्छु, पर्सि अमेरिका जान्छु, भन्छु दुनियाँलाई कि हेर हाम्रो देशमा कस्तो कस्तो विभेद हो, कस्तो यो रेसियल डिस्क्रिमिनेसन हो, रेसको आधारमा हामीसँग डिस्क्रिमिनेसन गरिरहेको छ भनेर भन्न जानु परेन, त्यो गलत हो।
झाजी कानुन त विगतदेखि आजसम्मको कानुनलाई हेर्ने हो भने रेसियल डिस्क्रिमिनेसन कसरी तपाईँले परिभाषित गर्नुहुन्छ? कहाँ कहाँ कसरी कसरी
रेसियल डिस्क्रिमिनेसन भनेको चेहराको आधारमा डिस्क्रिमिनेसन गर्नु।
कसरी?
हामी मधेसी, मर्सिया, कालो, यहाँका आर्य खसहरू गोरो, उहाँहरूलाई हामी सुन्नु होइन, म तपाईँलाई भन्दैन, त्यो खस आर्य भन्दैछु, खस आर्य भन्दैछु, जुन संविधानमा लेखिसकेको छ।
तपाईँहरूले पनि, म पनि एउटा तराईको मान्छे हुँ, तपाईँहरूले पनि पहाडिया पनि भन्नुहुन्छ, ब्राह्मण पनि भन्नुहुन्छ कि अब त्यसको आधारमा शब्द सुन्नु शब्द कस्तो प्रयोग गर्यो भनेर तपाईँहरूले त्यसलाई रेसियल डिस्क्रिमिनेसन भन्ने,
अब यसलाई तपाईँ यसरी प्रोटेक्ट गर्न सक्नुहुन्न, किनभने संविधानमा म संवैधानिक शब्द युज गर्दैछु। खस आर्य भनेको नेपालको संविधानमा एउटै जातको डिफिनेसन छ।
त्यसमा दलित पनि पर्छ, तपाईँलाई थाहा होला नि, फेरि दलित पनि पर्छ।
त्यो खस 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 आर्य म भन्दैछु, म कहाँ भन्छु त्यसमा दलित पर्दैन, तर एउटै भाषा बोल्ने एउटै जातको परिभाषा हो त्यो। नेपालको अरू जातको परिभाषा त्यो होइन। आर्य त म पनि छु, म पनि एउटा झा हो, बाहुन नै हो, म पनि आर्य छु, तर खस आर्य म होइन। र खस आर्य अब युज गर्नु कसैलाई हेप्नु होइन, किनभने संवैधानिक वर्डलाई युज गरेपछि त्यो हेपाइ होइन, त्यो यथार्थ हो।
अब
जसलाई
मधेसका ब्राह्मणहरूले मधेसका दलितहरूलाई अप्रेस्ड गरेको छ कि छैन झाजी?
छ, भएको छ, यथार्थ हो, त्यसमा पनि हुन्छ।
अब यस विषयमा खै त तपाईँहरू बोलेको कहाँ कहिले हुन्छ?
त्यसै तपाईँहरू बार बार यसलाई हाम्रो आन्दोलनलाई त्यो के पहाडको बाहुनले पहाडको दलितलाई बेलना गरे होइन, त्यो कुरा कतिचोटि तपाईँहरूले उठाउनु भयो।
तपाईँहरूले त्यो अधिकारको विषयलाई उठाइसकेपछि त्यो अधिकारलाई पनि तपाईँहरूले सहभागी बनाएको, समावेशी बनाएको, उनीहरू कुरा सुनेको कुरालाई पनि त ल्याउनु पर्यो नि अगाडि।
यो कुन यो हिन्दू धर्ममा सुन्नुहोस् न, हिन्दू धर्ममा हिन्दू के खसहरू, खस आर्यहरू जति पनि अहिलेसम्म यो देशमा आन्दोलन भएको छ त्यो दलितलाई पिस्नको लागि आन्दोलन भएको, किन खस आर्यहरूले अहिलेसम्म खतम गर्न सकेन पहाडमा यसलाई? कि खालि यो कुरा भनेर आन्दोलनलाई बिथोल्न खोज्ने, कि त्यहाँका बाहुन क्षेत्रीहरू दलित हो, त्यो समस्याको समाधान पनि हुनुपर्छ।
होइन, यसो भन्दाखेरि झाजी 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 यसो भन्दाखेरि यो कुराहरू धेरै अगाडि बढ्ला, डेबिटहरूलाई, तर तपाईँहरूका मागलाई आधार मान्ने हो भने अलिकति हामी कन्क्लुजनतिर जाउँ। तपाईँहरूको मागलाई आधार मान्ने हो भने सरकारले गरेको निर्णय तपाईँहरूलाई मान्ने छैन, दलहरूले गरेको निर्णय मान्ने छैन भने अब सोलुसन कसरी आउँछ त्यसो भने?
सरकारको पूर्ण रूपले मान्य हुन्छ हाम्रो सरकारले गरेको निर्णय। हामीलाई सरकारले उधारो होइन, अहिलेसम्म 6वटा प्रदेश सरकारले भनेको थियो, 7औं प्रदेश बनाउनमा केही पनि गर्न सकेन, केही पनि गर्न जरुरी ठानेन, न त्यहाँको जनतालाई सोध्नु पर्ने जरुरी ठान्यो, न कुनै के भन्छ त्यो जनमत सङ्ग्रह गर्न जरुरी ठान्यो र दिदियो। त्यस्तै यो माग हाम्रो माग हो, मधेस सम्पूर्ण मधेसीको माग हो। त्यसलाई मधेसलाई जिम्मा लगाइदिनुपर्छ कि तिमीहरू मिलाएर यो प्रदेशलाई चलाऊ राम्रोसँग। त्यो उधारो गरेर कि म गराइदिन्छु त सातौं प्रदेश किन गराइदिएन? त्यहाँ खसहरू थियो, आर्य खसहरू थियो, त्यसैले त्यहाँ आर्य खसले माग्दैमा जे पनि दिदिने, मधेसीले माग्यो, मधेसीले माग्यो, मधेसीले माग्दैमा किन दिनुपर्छ नि।
दुई नम्बर प्रदेश पनि त्यसै गरी दिएको भन्छ नि फेरि, दुई नम्बर प्रदेश पनि त्यसै गरी दिएको भन्छ नि फेरि तपाईँहरूको माग अनुसार।
हामी माग्दै आएको कि मधेस दियो र हामीले यो 2 नम्बरबाट 3वटा जिल्ला काट्यो भने होइन, र यता 5 नम्बरबाट 3वटा जिल्ला काटेर पहाडीलाई यो शेरबहादुरलाई जिम्मा लगाइदियो भनेर दिया होइन। त्यहाँको मान्छेले, त्यहाँका समूहले, त्यहाँका व्यक्तिले, थारूले, मधेसीले त्यहाँको प्रदेशलाई राम्रोसँग सञ्चालन गर्न पाउन पर्छ, यो उसको अधिकार हो। त्यो ओलीजी गएर त्यहाँका मधेसीहरूलाई धपाएर इन्डिया पठाएर त्यो कब्जा गरेर उहाँको त्यो झापा भइदिएन।
त्यो त कसैले भनेको छैन होला झाजी, त्यो त कसैले भनेको छैन।
झापा त उहाँ भन्दै हुनुहुन्छ किन झापालाई मधेसमा लग्नको लागि जनमत सङ्ग्रह चाहियो, झापालाई मधेसमा लग्नको लागि जनमत चाहियो।
अब तपाईँहरू डेमोक्रेटिक norms and भ्याल्युजलाई मान्नुहुन्छ भने त भोलि त्यो पनि गर्नुपर्ने हुन्छ नि त फेरि।
भोलि case very good, very good. अहिले सीके राउत पनि एउटा माग लिएर मधेसमा आएको छ। भोलि उसले मधेसमा जनमत सङ्ग्रह गराउन खोज्यो र जनमत सङ्ग्रहले उसको भनाइलाई यदि पारित गरिदियो भने यो नेताहरूले के गर्छ? चलाउँछ देश?
डर तपाईँहरूलाई सिकेर राहतको हो त्यसो भने
गर्नु होइन, हामीलाई चिन्ता छ। हामी मधेसी मार खाइरहेको छु, गोली खाइरहेको छु, तर पनि भन्छु कि म नेपाली छु, नेपालमा भन्छु समस्याको समाधान नेपालमा गर्छु।
समस्याको समाधान अब कसरी आउँछ त?
त्यस्तो कुरा उनीहरूले सुन्दैन।
अब कसरी आउँछ त? समस्याको समाधान अब कसरी आउँछ त?
सीके राउतलाई अपर्च्युनिटी दिइरहेछ कि जनमत सङ्ग्रह गराएर देशमा एउटा नयाँ वितण्डा खडा गर्न खोजेको हो यिनीहरूले, आफूलाई नेता भन्छ।
त्यो जनमत सङ्ग्रह देश छुट्टिन पाउने भन्ने छैन, जनमत सङ्ग्रह सीमाङ्कनको विषयमा हुन खोजिरहेको भन्न खोज्या हो।
त्यो त्यो तपाईँको हिसाबले हुँदैन, मेरो हिसाबले हुँदैन। सुन्नुहोस्, त्यो मेरो र तपाईँको हिसाबले चल्दैन। जब एउटा कुरा अगाडि बढाउनुहुन्छ भने भोलि त्यहाँको जनतालाई अधिकार हुन्छ कि जनमत सङ्ग्रहले उसले भन्छ कि म नेपालमा बस्दैन भने उसलाई यो अधिकार दिनुपर्छ। गलततिर देशलाई नलगाउँ, देशलाई एउटा व्यवस्थित देश बनाऊ, एउटा जिम्मेवार देश बनाऊ, नेता पनि जिम्मेवार बनाऊ। त्यसरी जिम्मेवार बनेर उहाँहरू यो बुदालाई यदि अगाडि सार्नुहुन्छ भने भोलि हाम्रो आन्दोलन स्टप हुन्छ।
हामी नेपाललाई बनाउन खोज्या हो, नेपालमा अधिकारविहीन व्यक्तिलाई अधिकार दिलाउन खोज्या हो।
तपाईँहरू यो सुन्नुहोस् झाजी, यो 11वटा झाजी मैले बुझेँ तपाईँहरूको यो 11 बुँदा आजको आजै जस्ताको तस्तै सरकारले मान्नुपर्छ भन्ने तपाईँहरूको अडान।
हाम्रो आन्दोलन वितण्डा मचाउने अधिकार होइन। कुरा त गर्नु पर्यो नि सरकार कि यसमा के हामीले माग गरेको यो विषयलाई यसरी दियो भने देशको लागि राम्रो छैन भनेर हामीसँग कुरा गर्नुमा के गरिरहेछ गभर्मेन्टलाई? किन वान साइडेड हुनु पर्यो? गभर्मेन्ट पनि वान साइडेड हुन्छ, गभर्मेन्ट पनि गुन्डा हुन्छ, गभर्मेन्ट पनि बदमास हुन्छ। अहिलेको गभर्मेन्ट गुन्डागर्दी गरिरहेको छ, बदमासी गरिरहेको छ, जनतालाई खोजी खोजी मारिरहेछन्। यो काम हो गभर्मेन्टको। उसले हामीसँग आन्दोलनकारीसँग कुरा गर्दैमा दिल्लीमा गएर कुरा गर्नमा उसको इज्जत जाँदैन, हामीसँग कुरा गर्नमा उसको इज्जत जान्छ। 11 बुँदामा किन डिबेट गर्दैन भन्नु पर्यो नि।
डिबेट त 11 बुँदामै भइरहेको छ नि।
अहिलेसम्म भएको छैन, अहिलेसम्म भएको छैन। 11 बुँदेमा कुनै पनि बैठकमा कुनै पनि वार्तामा प्रवेशै गरेका छैन।
यो सुन्नुहोस्, यो तीनवटा मागमा 11 बुँदेका मागहरू के समावेश छैनन्?
किन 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 हामीसँग कुरा गरेर त्यो गर्न सक्दैन? मन्त्री परिषदले निर्णय गर्नको लागि हामीसँग आन्दोलनकारीको नेताहरूसँग कुरा गरेर गर्यो भने इज्जत जान्छ, जान्छ।
तपाईँहरूलाई बोलाएर उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाले अस्ति सोमबार नै यो विषयमा जानकारी गराउनु भयो, त्यसपछि तपाईँका नेताहरूको भर्सन त चेन्ज भएको थियो फेरि।
सुन्नुहोस् न, उहाँहरूको सबैभन्दा ठुलो समस्या के हो, एकजना एउटा कुरा बोल्नुहुन्छ र केही घन्टैमा फेरि परिवर्तन गर्नुहुन्छ आफ्नो बोली। स्टिक भएर बस्न सक्नुहुन्न। प्रचण्डजीले पनि एउटा कुरा बोल्नु भएको थियो नि सीमाङ्कनको बारेमा, तपाईँ सबैलाई थाहा छ, यो देशलाई थाहा छ। कति मिनट कति घन्टासम्म उहाँ अडिग भएर बस्न सक्नुभयो त्यो? त्यसमा उहाँको नै प्रपोजल थियो नि, आफ्नो प्रपोजलमा टिक्न नसक्ने। एक कमल थापाले एउटा कुरा गरेर जाने, त्यहाँ उहाँहरूले
अब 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 अन्त्यमा हामीसँग समय एकदमै कम हुन्छ झाजी। अन्त्यमा यसको निकास चाहिँ के त? किन गिभ एन्ड टेक त हुनु पर्यो, गिभ एन्ड टेक त हुनु पर्यो।
यसको निकास गम्भीरता, उहाँहरू गम्भीर हुनु पर्यो। उहाँहरू जसरी गभर्मेन्ट चलाउन खोज्नु भएको छ, जसरी देशलाई अगाडि बढाउन खोज्नु भएको छ, यसले समस्याको समाधान हुँदैन। ओलीको बोलीले देशलाई बर्बाद गरेको छ। एउटा आम ठानेर मधेसीलाई गोली हान्नु कहीँ पनि जस्टिफाई हुँदैन। गम्भीरतापूर्वक हामीले 11 बुँदे माग जुन अगाडि सारेको छु, बसेर टेबुलमा एक्सपर्टलाई राखेर, म त भन्छु एक्सपर्टलाई राख्नुहोस्, नेपालको एक्सपर्टहरूलाई राख्नुहोस् र कुरा गर्नुहोस् के हो यो दिए भने देशमा यो हुन्छ, त्यसैले यसरी नगरौँ, जो सही छ त्यो दिउँ। यो उधारोमा मधेसीले प्रदेशमा राज गर्यो भने देश टुक्रिन्छ र पहाडीले राज गर्यो, खस आर्यले राज गर्छ भने त्यो देश टुक्रिन्न, यो हुँदैन। हामी मोस्ट रिस्पोन्सिबल आदमी छु, मोस्ट रिस्पोन्सिबल सिटिजन छु।
छोट्याइदिनुहोस् कृपया।
हामीले देशलाई अहिलेसम्म केही बिगारेको छैन, देशलाई हामी समृद्ध गर्दै गर्दै अहिलेसम्म आइरहेको छु। त्यसैलाई गम्भीरतापूर्वक जसबाट देशलाई राम्रो होस्, मधेसलाई मात्रै होइन, यदि मधेस उन्नत हुन्छ भने यो देश उन्नत हुन्छ। हामीले त्यो गम्भीरतालाई बुझेर यो आन्दोलन गरिरहेको छु। सबैको अधिकार सम्पन्न बनाऊ, सबै बाँचोस्, सबै जियोस्, मिलेर हामी देश चलाउँ, यसको आन्दोलन हो र त्यो गरेर छोड्छु। अब
हस् त, तपाईँको समय र तपाईँको विचारको लागि झाजी तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई मौका दिनुभयो। यो टिभीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ आउनुहुन्थ्यो सङ्घीय समाजवादी फोरमका केन्द्रीय सदस्य अमरेश नारायण झा। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, हामीलाई बिदा दिनुहोस्। नमस्ते।